दर्शकवृन्द नमस्ते। आज ओएसनेपालको स्टुडियोमा दुईजना जुझारु युवाहरू उपस्थित हुनुभएको छ, जेरी ताम्राकार त्यसै गरी शिव यादवज्यू। उहाँले चाहिँ साउदीमा अलपत्र परेका 16 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल सफलताका साथ उहाँले चाहिँ ल्यान्डिङ गराउन उहाँको चाहिँ मुख्य भूमिका रहेको छ र यो भूमिकालाई कसरी निर्वाह गर्नुभयो र यो पहललाई चाहिँ कसरी चाहिँ उहाँले चाहिँ सफलताका साथ हैन आज 16 जना नेपालीहरूलाई चाहिँ एयरपोर्टमा प्रस्थान गराउनु भयो भनेर म जेरी ताम्राकारज्यूलाई यो प्रश्न गर्न चाहन्छु।
आजको विषयमा म आउँदाखेरि, हिजोको विषयमा म आउँदाखेरि, अस्तिको विषयमा म आउँदाखेरि, म आउँदा आउँदै गर्दाखेरि आजसम्म हामीले धेरैको उद्धार त गऱ्यौँ, हामीले धेरैलाई न्याय दिलायौँ, कति रिसिभीहरू हामीले मोल लियौँ, हामीले अहिलेसम्म कति खतरनाक खतरनाक रिसिभीहरू लिएर चाहिँ हामीले चाहिँ यो अभियानहरू सफल बनाइरहेको छौँ। अझै पनि 15-16 जना साथीहरू साउदी अरबमा थप हुनुहुन्छ। तर आजको विषयमा चाहिँ म भन्न चाहन्छु कि 7-8 महिनादेखि तलब नपाइएको, 50-55 डिग्रीको घाममा काम गरिएको पसिनाको तलब नपाइएको, त्यो कम्पनीले चाहिँ तलब नदिकन चाहिँ फसाएर अथवा चाहिँ अलपत्र अथवा चाहिँ पीडा दिएर चाहिँ अथवा चाहिँ टेन्सन दिएर चाहिँ अथवा चाहिँ डिप्रेसनमा जान बाध्य बनाइएको त्यो पीडित नेपालीहरू जो सिरादेखि हुनुहुन्छ, कोही ताप्लेजुङबाट हुनुहुन्छ, कोही वीरगन्जबाट हुनुहुन्छ, धेरै जिल्लाबाट हुनुहुन्थ्यो, 16 जना कोही भोजपुरबाट हुनुहुन्थ्यो। धेरैजनाको हामीले चाहिँ मर्म सुनिसकेपछि चाहिँ अब हामीले के गरौँ, हामीले उहाँहरूको उद्धार गर्न जरुरी छ। उहाँ यसरी नै फसेर बस्ने हो भने कहिलेसम्म फसेर बस्ने हो? उहाँहरूको घर परिवार, उहाँको इष्टमित्र, उहाँको भावना, उहाँको सपनाहरू, उहाँको चाहनाहरू कसरी चाहिँ हामीले चाहिँ पुरा गराउन सकिन्छ, उहाँहरूको गल्ती के छ भन्ने प्रश्नमा हामी पुग्यौँ र हामीले आफ्नो एक्सन सुरु गरौँ र मेन पावर सञ्चालकलाई हामीले कल गऱ्यौँ र हामीले पोजिटिभ रेस्पोन्स पनि पाउन थाल्यौँ र त्यहाँ चाहिँ एउटा चाहिँ ग्रुप च्याटको सिर्जना गरेर त्यहाँका सञ्चालकलाई त्यहाँ जोडेर र पीडित पक्षलाई त्यहाँ जोडेर हाम्रो वार्ता सुरु हुन थाल्यो।
त्यसै गरी म शिव यादवज्यूलाई पनि प्रश्न गर्न चाहन्छु। जसरी यो अहिले तपाईँले यो यसरी उद्धार गर्नुपर्छ भन्ने भावना र देशमा भएका विभिन्न विषयमा अन्याय अत्याचार र देशमा भइरहेको यो जुन राष्ट्रघाती सम्झौता विरुद्ध आवाज उठाउनुपर्छ, लड्नुपर्छ, आवाजविहीनहरूको आवाज बन्नुपर्छ भन्ने धारणा चाहिँ कसरी आयो शिव सर?
अब देश विकासको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यो देशमा भइरहेको वितिथिको जबसम्म हामी जस्ता युवाले विरोध गर्दैनौँ, जबसम्म हामी जस्ता युवाले आवाज उठाउँदैनौँ, जबसम्म हामी जस्ता युवाले अगाडि बढ्दैनौँ यो देशको लागि, तबसम्म हाम्रो देशमा जुन हिसाबले परिस्थिति, जुन हिसाबले अवस्था दिनादुन बिग्रिरहेको अवस्था छ, दिनादुन भ्रष्टाचारहरू मोलाउँदै गरेको अवस्था छन्, यो अवस्था आगामी दिनमा हामी जस्ता युवालाई पनि 55 डिग्रीको घाममा पठाउन बाध्य नहोस् यहाँका राज्य शक्तिलेहरूले। त्यसकारणले हामी जस्ता युवाले यो देशको वितिथि, यो देशको भ्रष्टाचारी, यो देशमा भएको अत्याचार अन्याय, यो देशमा यो राज्यले गरेको विभिन्न किसिमका राष्ट्रघाती सम्झौताहरूको विरुद्ध हामी जस्ता युवाले एउटा बोल्नुपर्छ, उभिनुपर्छ, आवाज उठाउनुपर्छ भन्ने उद्देश्यले हामीले यो अभियानहरूमा लागिरहेको छौँ।
जस्तै जेरी सर, यो जति पनि मुद्दाहरू छन् मेन पावरसँग सम्बन्धित नेपालीहरू अलपत्र परेका, यो मुद्दाहरूलाई सरकारले चाहिँ यसमा चाहिँ चासो दिएर उद्धार गर्नुपर्ने ठाउँमा तपाईँ आफै सरकार हुँ भनेर लागि पर्नु भएको छ, यसमा कतिको रिस्क छ अनि कतिको चाहिँ पब्लिक सपोर्ट छ त?
यसमा चाहिँ तपाईँको अब सरकार त भनि नहालौँ, सरकार भनेको एउटा गभर्मेन्ट, एउटा रुल्स एन्ड रेगुलेसन भन्ने कुराहरू हुन्छ होइन। यसमा तपाईँको उद्धार कार्य हामीले कुन तरिकाबाट गर्छौँ भन्ने विषयमा हो। यसमा हामीले सरकारले गरिदिएको भए, सरकारले गरिदिएको भए
जस्तो तपाईँलाई लाग्दैन सरकार विरुद्ध म गइरहेको छु भन्ने जस्तो लाग्दैन?
अब अभियान र राष्ट्रवादी र यो भ्रष्टाचार विरुद्धको अभियानमा जो जतिले पनि राष्ट्रघाती गरिरहेका छन्, जो जतिले चाहिँ देशको निम्ति काम गर्न सक्दैनन्, जसले चाहिँ हावाको तालमा चाहिँ गफ मात्रै हानेर हिँडिरहेछ, सत्ता भत्ता र लत्ता खाएर बसिरहेछ, अनि उहाँहरूको चाहिँ सपोर्टमा हामी कुन चाहिँ आधारमा चाहिँ उहाँहरूको सपोर्टमा गरौँ त? उहाँहरूले एमसिसी खारेज पास गर्छु भनिसकेपछि अनि हामी उहाँको विरोध नगरेकै उहाँलाई जे जयकार गरेर बस्छौँ त? आज यो फसिएको उद्धार कार्य हामी नेपाल सरकारले चाहिँ एउटा समिति गठन गरेर गर्नुपर्ने हो कि हामी जस्तो सोझो साझो एउटा करदाता नेपाली जनताले गर्नुपर्ने हो? जब कि मैले 16 जनाको उद्धार गर्न सफल भएँ शिव यादवजी र हाम्रो सहकार्यमा भनेपछि आउने दिनहरूमा हामी त अरू पनि गर्छौँ।
जस्तै तपाईँको 70-75 लाख नेपाली जनशक्ति, युवा जनशक्ति विदेशिएका छन्। यी युवा जनशक्ति विदेशिँदाखेरि तपाईँको 70 लाखलाई सुविधा छ भन्ने त छैन, त्यहाँ कतिपयलाई अप्ठ्यारो छ।
छैन, अवश्य
तपाईँले जस्तो अहिले 15-16 जनालाई उद्धार गर्नुभयो, योभन्दा अगाडि पनि केही सयौँ मान्छेहरूलाई उद्धार गर्नुभयो, तर के यो यतिको तपाईँको उद्धारले सिङ्गो नेपालीहरू जो विदेशमा अहिले घाम पसिनामा खटिरहेका छन् तिनीहरूले न्याय पाउँछन् भन्ने लाग्छ?
अवश्य पनि पाउँदैन। मेरो एउटा सानो प्रयासले जसरी लकडाउन भयो अरे, लकडाउनमा चाहिँ मैले अप्ठ्यारोमा परेको मान्छेहरूलाई चामलहरू वितरण गर्नु पर्यो। मैले त एउटा एरियामा मात्रै सक्छु, धेरै गरेँ भने मैले दुईवटा एरियामा सक्छु, तर मैले 77 जिल्ला र 77 जिल्लाको भित्रको 77वटा एरियामा त मैले सक्दिनँ नि त। सिङ्गो राष्ट्रलाई नै राहत वितरण गर्नको निम्ति सरकार लागि पर्यो भने मात्रै सक्छ भने जस्तै मैले 15 जनाको, 1 जनाको, 2 जनाको गर्न सक्छु भने अगर सरकारले एउटा समिति गठन गरेर चाहिँ चाह्यो भने सारा पीडित समस्यामा परेका, विदेशमा फसिनुभएका, विदेशमा समस्यामा पर्नुभएका त्यहाँका एम्बेसीहरूलाई दबाब सिर्जना गराएर सही प्रकारले काम गराएर चाहिँ उद्धार कार्य गर्न सक्छ। र रोजगार विभागमा दलाली गरिएका तिनीहरूलाई पनि जेल कोचेर कारवाही गराएर गर्न सक्दैन। त्यही हो।
जस्तै शिव सर, यसको लागि वैदेशिक रोजगारमा ठगिएका जति पनि छन्, पीडामा बसेका नेपाली युवाहरूको लागि वैदेशिक रोजगार विभाग पनि छ, त्यसै गरी कानुन पनि छ हामीसँग, नेपाल प्रहरी। यो कानुनी रूपमा र वैदेशिक रोजगारको एउटा मातहतमा गएर पनि त उद्धार गर्न सकिन्छ। कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो के हामीले आज जुन युवाहरूलाई, जुन दाजुभाइलाई उद्धार गरेर ल्यायौँ, त्यो मलाई एउटा सम्झना याद आइरहेछ। उहाँले के भन्नुभयो भने, रुँदै भावुक भएर हामीलाई के भन्नुभयो भने कि एउटा तपाईँ जस्तो 20-22 वर्षको युवाले, 25 वर्षको युवाले यसरी काम गरिराख्नु भएको छ भने यत्रो राज्य शक्तिले, यत्रो राज्यसँग भएको शक्तिले, विदेशी एम्बेसीले जुन नेपालबाट विदेशमा गएर काम गरिरहेको छ विदेशी एम्बेसीहरू, त्यसले चाह्यो भने हामीलाई कहिल्यै पनि विदेशमा दुःख हुन दिँदैन। जब कि एउटा 20 वर्षको युवाले यत्रो 16-17 जनाले उद्धार गरिसकेपछि यो राज्यले किन गर्न सक्दैन? यो तपाईँहरूले देखाउनु भएको यो मात्र टेलर हो। यदि राज्यले चाह्यो भने हामीहरूलाई यो फिल्म बनाएर सबैलाई एकजनालाई पनि दुःख नहुने गरी उहाँहरूले उद्धार गर्न सकिन्छ भन्ने कुरा अहिले पनि मलाई सम्झना आइरहेको छ।
के लाग्छ जेरी सर, यसको लागि हामीले मेन पावरमा जानुपर्छ कि सरकारसँग चाहिँ हामीले आवाज उठाउनुपर्छ? यो राज्य व्यवस्थाको
अब यसमा चाहिँ अहिले जस्तै म आज उद्धार कसरी सफल भयो भन्ने विषयमा चाहिँ यहीँबाट चाहिँ यो कुरा चाहिँ साबित हुन्छ होइन। र यो उद्धार कसरी सफल भयो भन्दाखेरि पीडितको हामीले गुनासो सुनिसकेपछि चाहिँ हामीले चाहिँ मेन पावरमा डाइरेक्ट फोन गर्छौँ। एउटा सान्दर्भिक कल जो एउटा नेपाली जनताले चाहिँ एउटा व्यावसायिक मान्छेसँग चाहिँ, सर नमस्कार सर, यसो यसो गुनासो आएको थियो, हाम्रो आफ्नो मान्छेहरू, आफ्नो नेपाली दाजुभाइहरू फसिनु भएको छ र तपाईँको पहलमा, तपाईँको चाहिँ जिम्मेवारीमा चाहिँ उहाँहरू जानुहुन्छ र उहाँ फसिनुहुन्छ, यसको जिम्मेवार कसले लिने भनिसकेपछि त्यो अवश्य पनि मेन पावरले चाहिँ एकदम पोजिटिभ रेस्पोन्स दिएर चाहिँ त्यो अवश्य पनि हामीले लिन्छौँ र उद्धार पनि हामी गराउँछौँ र तलब पनि हामी दिलाउँछौँ। त्यसको लागि हामी पुरै रूपले लागि परेको छौँ भनेको दिनको आजको 5-6 दिनमा चाहिँ उहाँहरू सफलतापूर्वक 15-16 जनालाई हामीले नेपाल ल्यायौँ। तर नेपाल ल्याउनु मात्रै सफलता थिएन, त्यहाँ हामीले मेन भनेको 8-9 महिनासम्म चाहिँ, 7-8 महिनासम्म चाहिँ उहाँले जुन 50-55 डिग्रीको घाममा जुन पसिना बगाउनु भएको छ, त्यो पसिनाको कमाइ खाली हात आउनु पर्दाखेरि उहाँलाई कति दुःख लाग्यो होला। फेरि त्यही विषयमा हामीले एयरपोर्टमा स्वागत गरिसकेपछि चाहिँ उहाँलाई हामीले मेन पावरमा लिएर गएर मेन पावरका सञ्चालकसँग सान्दर्भिक छलफल गऱ्यौँ र उहाँहरूलाई केही बाटो खर्च, केही खाने खर्च र केही किनमेल गर्ने खर्च र उहाँहरूको पासपोर्ट नम्बर र उहाँले चाहिँ त्यो कम्पनीसँग कति कति महिनाको तलब लिनुपर्ने भन्ने एक एकजनाको चाहिँ रेकर्ड राखेर उहाँहरूलाई चाहिँ पीडित पक्ष र पठाउने पक्षलाई राखेर एउटा सम्झौता र सहमति गराएर र बाहिर अझै फस्नुभएका 17-18 जनालाई नेपाल कसरी ल्याउन सकिन्छ र उहाँहरूको पनि सेम समान्तर तरिकाबाट चाहिँ कसरी तलब दिलाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी सहमति गरेर उहाँलाई चाहिँ ट्याक्सीमा लगाएर चाहिँ त्यो ट्याक्सी भाडा पनि
उहाँको चाहिँ उहाँ अहिले पीडितहरूलाई जस्तै बाटो खर्च, उहाँलाई किनमेल खर्च कसले प्रोभाइड गर्यो? तपाईँहरूले?
त्यो चाहिँ हामीले भन्दा पनि त्यो हाम्रो जिम्मेवारको कुरा होइन, त्यो चाहिँ मेन पावरले प्रोभाइड गरेर, मेन पावरले ट्याक्सीको खर्च समेत उहाँलाई प्रोभाइड गरेर उहाँलाई बिदाई गरिसकेपछि हामीले पनि
यसमा मेन पावरको के छ? मेन पावरले गल्ती गरे जस्तो फिल त्यसमा त्यो छ कि या त त्यो जुन चाहिँ एउटा एजेन्ट हुन्छ, एजेन्ट मार्फत काम भएको हुन्छ?
यो यस्तो होइन, यो
साउदीको एजेन्टमा चाहिँ त्यहाँको चाहिँ जुन ठाउँमा काम गरे युवाहरूले त्यहाँबाट ठगिए कि मेन पावरबाट ठगिए?
साउदीको यसमा चाहिँ के भयो भन्दाखेरि सर्वप्रथम चाहिँ हामी त्यहीँ सोधेको पनि हो होइन उनीहरूलाई, यो कम्पनीले चाहिँ एक रुपियाँ पनि नलिकन पठाएको रहेछ। त्यो पीडित पक्षले पनि हामीलाई भन्यो र पठाउने पक्षले पनि हामीलाई भन्यो।
हजुर हजुर
उहाँले चाहिँ यहाँबाट पठाएर अलिकति कमिसन आइन्छ कि काम गरे बापत भन्ने हिसाबले चाहिँ एउटा सान्दर्भिक तरिकाबाट चाहिँ पठाएको रहेछ।
हजुर।
र त्यहाँ पठाइसकेपछि चाहिँ जुन कम्पनीमा काम गर्यो त्यो कम्पनीले चाहिँ अलिकति बदमासी गरेको, तलब टाइममा नदिने, काम नदिने, मनपरी गर्ने कुराहरू आइसकेपछि यहाँको मेन पावरले सही तरिकाले चाहिँ त्यताको साउदी अरबको नेपाल एम्बेसीका प्रमुख मान्छेहरूसँग सहकार्य गरेर दबाब सिर्जना गरेर आज हामीले केही दिनमै दबाब सिर्जना गरेको केही दिनमै उहाँलाई हामीले 16-17 जनालाई नेपाल ल्याउन सफल भयौँ। मेन पावरसँग सहकार्य गरेर आज विदाई पनि गऱ्यौँ। यो बदमासी चाहिँ उतै साउदीको कम्पनीले गरेको भन्ने चाहिँ हामीले पाएको छौँ सर।
यसमा त जुन प्रश्न तपाईँले गर्नुभयो, यसमा सबभन्दा कमजोर संयन्त्र भनेको यो राज्यको सबभन्दा ठुलो गल्ती म देख्छु। किनभने त्यही विदेशी युवाबाट उठाएको करबाट चल्ने हाम्रो देश, त्यही विदेशी युवाबाट रेमिटान्सबाट चल्ने हाम्रो देश, तर एउटा युवा जुन विदेशमा गएर अल्पत्रमा परिन्छ, विदेशमा गएर बेचिन्छ र यो राज्य शक्तिले आफ्नो कुनै किसिमको कदमहरू अगाडि चाल्दैन, कुनै किसिमको उद्धारको कामहरू गर्दैन, त्यति बेला हाम्रो नेपाली दाजुभाइ बहिनीहरूको यो नेपालप्रतिको माया र नेपालमा केही हुँदैन, हामीले नेपालबाट यहाँ विदेशमा आइसके पनि मरिसके पनि हाम्रो नेपाल सरकारले जति कर तिरिसके पनि हामीलाई यो नेपाल सरकारले केही गर्ने वाला छैन भनेर आश विश्वास सबै टुटिसकेपछि उहाँहरू हामीहरूको कन्ट्याक्टमा आएर हार गुहार गएर उहाँहरू अहिले सफलतापूर्वक नेपाल आइपुग्नु भएको छ। र तपाईँले हेरिराख्नु भएको छ बाकसको बाकस लासहरू नेपाल आइराखेको छ विदेशबाट र नेपाल सरकारबाट, यो नेपाल राज्यबाट उहाँहरूको लासप्रतिको कुनै पनि चासो नराखेको अवस्था तपाईँले देखिराख्नु भएको छ। कुनै पनि चासो छैन, हजारौँ सयौँ लासहरू दिनका दिन आइरहेको छ। नेपाल सरकारलाई यसको कुनै मतलब छैन। त्यो नेपाल सरकारलाई उसले कमाएको रेमिटान्स चाहिन्छ र उसलाई दुःख परेको बेला, उसलाई अप्ठ्यारोमा परेको बेला, अल्पत्रमा परेको बेला यो राज्यले केही पनि त्यसको लागि नगरिदिनुको यो कतिसम्मको लाचारिता हो यो नेपाल सरकारको, त्यो तपाईँहरूले आफै महसुस गर्न सक्नुहुन्छ।
अवश्य पनि हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र म जेरी सरलाई अन्त्यमा प्रश्न गर्न चाहन्छु। जाँदा जाँदै सिङ्गो नेपालीहरू वैदेशिक रोजगारमा अझै पनि जाने आउने क्रम त दैनिक हजारौँ लाखौँको चलिरहेको छ र सिङ्गो देशका नागरिकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। अब समस्या गम्भीर छ, समस्या ठुलो छ, समस्याको महानायक समस्या ही समस्या छ हैन। सम्पूर्ण जो पनि वैदेशिक रोजगारको सिलसिलामा अहिले जो जान लाग्नु भएको छ, पासपोर्टको फोटोकपी, नागरिकताको फोटोकपी, त्यो कुन कम्पनी हो, कुन मेन पावर हो, कुन चाहिँ एजेन्ट मार्फत, उसको नम्बर, उसको फोटो, उसको सम्पूर्ण लेनदेन कारोबारहरू चाहिँ क्या हाताहात नदिकन चाहिँ कुनै ब्याङ्किङको मार्फतबाट, कुनै चाहिँ तपाईँको चाहिँ सिस्टमको मार्फतबाट दिएर चाहिँ तपाईँहरू जानुहोला। र कोही पनि बाहिर फस्नु भएको छ भने पनि, तपाईँ त्यस्तै समस्यामै हुनुहुन्छ भने पनि सान्दर्भिक रूपले तपाईँलाई नेपाल ल्याउने जिम्मेवारी हामी सम्पूर्ण नेपाली जनताको हो, नेपाली जनताले गर्नेछ। र
नेपाली जनताको हो कि सरकारको?
नेपाल सरकारले चाहिँ विशेष गरी गर्नुपर्छ भने उहाँहरूले नगरेको खण्डमा र त्यो एउटा नेपाल सरकारले, हाम्रो नेपाल गभर्मेन्टले चाहिँ यो एउटा सिस्टम बनाइदियो भने नि, विशेष गरी चाहिँ वैदेशिक रोजगारमा फँसिएको, ठगिएको होइन, अब अलिकति अप्ठ्यारोमा परेको मान्छेहरूको कसरी व्यवस्थापन गर्ने, कसरी न्याय दिलाउने भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ सिस्टम,
अब यो व्यवस्थासँग लड्ने कि मेन पावरसँग लड्ने?
हामी अब व्यवस्थासँग पनि लड्ने, अगर कोही फँसेको छ भने मेन पावरसँग लड्ने होइन। सुरुमा मेन पावर पनि व्यवसाय गरेर सबै मेन पावर नराम्रो पनि हुँदैन। जसरी आजको मेन पावर नराम्रो थिएन, उसले सकारात्मक रूपले बाटो खर्चदेखि लिएर खाने खर्चदेखि लिएर उहाँलाई माघे सङ्क्रान्तिको शुभकामनादेखि लिएर सबै व्यवस्था पनि हामी गर्छौँ। हामी तलब पनि दिलाउने कि आफै एकजना चाहिँ साउदी अरब गएर चाहिँ त्यो तलब बुझाउने काम र बाँकी फँसेका साथीहरूलाई नेपाल ल्याउने कुरा गरिएको छ। हामी न्यायको पक्षमा छौँ, हामी उद्धारको पक्षमा छौँ, हामी भ्रष्टाचार विरुद्धको अभियानमा छौँ। र केही दिनपछि फेरि पनि कुवेतबाट एकजना दिदी जो अलपत्र पर्नु भएको थियो, हामीले उहाँलाई पनि ल्याउँदैछौँ, मलेसियाबाट पनि ल्याउँदैछौँ, अरू देशबाट पनि चाँडै ल्याउँदैछौँ। धन्यवाद।
त्यसै गरी शिव सर, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब त्यही यदि तपाईँहरू नेपालबाट कुनै पनि देशको लागि श्रम गर्नको लागि गइराख्नु भएको छ भने कृपया म के भन्न चाहन्छु भने कमसेकम आफ्नो घर परिवारमा नागरिकताको फोटोकपी र पासपोर्टको फोटोकपी र भिसाको फोटोकपी र जुन कम्पनीमा गइराख्नु भएको छ त्यो सम्पूर्ण डकुमेन्ट आफ्नो घर परिवारमा छोडेर जानुहोला, ताकि अप्ठ्यारोमा परेको बेला त्यो मेन पावरलाई पनि खोज्नमा सहज होस्, राज्यलाई पनि खोज्नमा तपाईँलाई अल्पत्र परेको बेला खोज्नमा सहज होस् भन्न चाहन्छु। र यसमा राज्यले गम्भीर रूपमा यो नेपाली दाजुभाइहरूको अल्पत्रमा परेको, समस्यामा परेको दाजुभाइहरूलाई नेपाल सरकारले गम्भीर रूपमा यो मुद्दालाई उठाउनुपर्छ, गम्भीर रूपमा लिनुपर्छ भन्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? चासो जिज्ञासाका लागि हाम्रो वेबसाइट रहेको छ www.osnepal.com मा तपाईले एसएमएस गर्न सक्नुहुन्छ। त्यसैगरी यो भिडियोमा पनि कमेन्ट गरेर तपाईले केही कमी कमजोरी भएमा त्यसलाई पनि आफ्नो जिज्ञासालाई राख्न सक्नुहुन्छ। र तपाईसँग भएका कुनै नौला प्रस्तुतिहरू, तपाईसँग भएका कुनै जुन चाहिँ एउटा सिङ्गो देश र राष्ट्रको लागि हितमा हुने प्रस्तुतिहरू भएमा हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते।
हस्।